र यो भुल्काहरू जो देखिएको छ यो के हो भने नेपाली जनताले अब पुरानो कुहिएको यो दलाल संसदीय राज्य व्यवस्थाप्रति नेपाली जनता वाक्क दिक्क छन्। यी राजनीतिक पार्टी र यिनीहरूका नेतृत्वहरूप्रति नेपाली जनता वाक्क दिक्क छन् भन्ने कुरो पुष्टि हुन्छ। नम्बर 1। दोस्रो कुरो, स्वतन्त्र उम्मेदवारहरूले चुनाव जिते तापनि जनताको पक्षमा यो अहिलेको जुन खालको दलाल संसदीय यो राज्य व्यवस्था यो संरचना छ, यो संरचनामा उनीहरूले जनताको पक्षमा काम गर्न सक्दैनन्, यो प्रश्न छ। यो व्यवस्था भनेको के हो भने बाघ र बाख्रोलाई एउटै खोरमा राख्ने र एउटै खोरमा राखेर अनि त्यहाँ चाहिँ स्वतन्त्रताको कुरा गर्ने, बाख्राको स्वतन्त्रताको, यही हुन्छ। यही होइन अहिलेको व्यवस्था। बाघ र बाख्रोलाई एउटै खोरभित्र राखेर बाख्राको स्वतन्त्रता खोज्ने यस्तो मूर्ख दलालहरूले यो मुलुकको विकास समृद्धि गर्छन्। यस्ता प्रचण्ड, यस्ता तपाईँको माधव नेपाल, झलनाथहरू, केपी ओलीहरू, शेरबहादुरहरूले गर्छन्। यो सत्ता र व्यवस्थालाई अब ध्वस्त नगरिकन जनताको अधिकार सुनिश्चित सम्भव छैन। किनकि स्वतन्त्र रूपमा जितेर त्यहाँ गए तापनि तर उनीहरूले जनताको पक्षमा काम गर्न सक्दैनन्। किन सक्दैनन् भने यो व्यवस्थाको जुन खालको संरचना मेकानिजम हो, त्यो मेकानिजमले त्यो गर्न सक्ने, गर्न उनीहरूले चाहेर पनि गर्ने परिस्थिति त्यहाँ बन्दैन। आज 2 दिन बिदा रे, अझ सरकारले अरू विकल्प ल्याउनु पर्दैन। के आधारमा 2 दिन बिदा भनेर ल्याइराखेको छ, शनिबार र आइतबार? यो त के हो भने तिनै दलाल, तस्कर र भ्रष्टहरूका ती मतियारहरूलाई तपाईँको उनीहरूलाई चाहिँ त्यहाँ आफ्नो मोज मस्ती गर्नको लागि, घुम्नको लागि सरकारले छुट दिँदैछ। हेर्नुहोस्, आज पेट्रोलियम पदार्थमा 117 रुपियाँमा किनेको पेट्रोल 180 रुपियाँमा बेच्दा पनि घाटा हुने। जनतालाई के भनेको छ? नाफा भएको कुरो जनतालाई भन्नु पर्दैन। गत वर्ष 98 अरब रुपियाँ तपाईँको आयल निगमबाट मात्रै यिनीहरूले कर र राजस्वबाट यिनीहरूले सङ्कलन गरेका छन्। यही चालु 9 महिनाको अवधिमा 33 अरब घाटा भन्न भनेका छन्, तर 88 अरब त तपाईँको उनीहरूले सङ्कलन गरेका छन्। त्यसमा 33 अरब घाटा भनेका छन्, 55 अरब त तपाईँको उनीहरूलाई नाफा छन्। यस्ता कुतर्क गर्छन् यहाँका मन्त्रीहरू। के भन्छन्? हाम्रो देशमा पेट्रोल छैन, डिजेल छैन, पेट्रोलियम पदार्थ हाम्रो देशमा उत्पादन हुँदैन, विदेशबाट किनेर ल्याउनुपर्छ, विदेशमा मूल्य बढेपछि नबढाएपछि नबढाएर उपाय छैन। यस्ता बेतुक्का तर्क गर्छन् यहाँका मन्त्रीहरू। खसीको टाउको झुन्ड्याउने अनि भित्रबाट कुकुरको मासु ल्याएर अनि बेच्ने हो, यस्तो खालको व्यवस्था हो अहिले।
नमस्ते दर्शकवृन्द, साझा अनलाइनद्वारा सञ्चालित यस साझा टिभीमा तपाईँहरू सम्पूर्णलाई स्वागत छ। पछिल्लो समय पेट्रोलियम पदार्थको मूल्यवृद्धि सरकारले क्रमिक रूपमा हप्ता 10 दिनमा बढाइरहेको अवस्थामा यसको विरुद्धमा माओवादी क्रान्तिकारी, वैद्य निकट, अखिल नेपाल क्रान्तिकारी विद्यार्थी सङ्गठनहरू यसको विरुद्धमा विभिन्न किसिमका सङ्घर्षका कार्यक्रमहरू लिएर आइरहेको अवस्था छ। यसै विषयमा चर्चा गर्नका लागि हामीले आज अखिल नेपाल क्रान्तिकारीका केन्द्रीय अध्यक्ष हरिकृष्ण गजुरेललाई स्टुडियोमा निम्ताएका छौँ। स्वागत छ सर तपाईँलाई।
धन्यवाद।
सर, पछिल्लो अवस्थामा सरकारले पेट्रोलियम पदार्थको मूल्य दिनौँ दिनौँ अथवा हप्तै पछि चाहिँ बढाइरहेको अवस्था छ, जसले गर्दाखेरि सर्वसाधारण जनताले चाहिँ जीविकोपार्जन गर्नका लागि निकै कठिन अवस्था सिर्जना हुँदै गइरहेको छ। यसको मध्यनजर गर्दै तपाईँ आबद्ध सङ्गठनले चाहिँ विभिन्न सङ्घर्षका कार्यक्रमहरू अगाडि बढाइरहनु भएको छ। यो कार्यक्रमहरू अगाडि बढाइरहँदा अब जुन सरकारले मूल्य वृद्धि, तपाईँहरू त भेटघाट पनि गर्दै हुनुहुन्छ, सरकारसँग समन्वय पनि गर्दै हुनुहुन्छ, सरकारको रिस्पोन्स कस्तो छ सर?
अब यो के देखिन्छ भने तपाईँको कथित स्थानीय तहको निर्वाचनको परिणाम नेपाली जनताले के पाए? नेपाली जनताले परिणाम पाए, महँगी पाए र भ्रष्टाचार पाए। नेपाली जनताले पुरै महँगीको भारमा नेपाली जनता पिल्सिनु पर्ने र भ्रष्टाचारीहरूको जालोमा पिल्सिनु पर्ने, तिनी तस्कर दलालहरूको जालोमा पिल्सिनु पर्ने हो। यस्तो उपहार पाए नेपाली जनताले। तपाईँ भन्नुहोस्, वैशाख 30 गते कथित स्थानीय तहको निर्वाचन सकिँदा नसकिँदै 31 गते पेट्रोल, डिजेल र मट्टीतेलमा प्रति लिटर 10 रुपियाँको दरले मूल्य वृद्धि गरियो र त्यसको एक हप्ता पनि नबित्दै यही जेठ 8 गते फेरि पेट्रोल, डिजेल र मट्टीतेलमा अर्को 10 रुपियाँको दरले मूल्य वृद्धि गरियो। र त्यति मात्रै होइन, खाना पकाउने एलपी ग्यासमा प्रति सिलिन्डर 200 रुपियाँले मूल्य वृद्धि गरियो। यसले के पुष्टि हुन्छ भने यो सरकार नेपाली जनताप्रति जवाबदेही छैन, यो सरकारले नेपाली जनताको पक्षमा काम गर्दैन, यो सरकार जनघाती हो, यो सरकार राष्ट्रघाती हो भन्ने कुरो पुष्टि हुन्छ यसले।
यदि साँच्चै तपाईँको नेपाली जनताप्रति जवाबदेही हो भने नेपाली जनताको जीवन हेर्नुहोस् त, आज कति काली लाग्दो अवस्थाबाट गुज्रिराखेको छ। आज हातमुख जोड्न सकिराखेको स्थिति छैन, जनता चल्न सकिराखेको अवस्था छैन। हो, त्यसले गर्दाखेरि अब नेपाली जनताले राम्रोसँग यो निर्वाचनको परिणाम के हुँदो रहेछ भन्ने कुरो राम्रोसँग बुझ्ने अवसर पाए। हामीले त भनेका थियौँ, कथित स्थानीय तहको निर्वाचनले यो मुलुकलाई विकास होइन, यो मुलुकलाई समृद्ध बनाउने होइन, यो मुलुकलाई ध्वस्त बनाउँछ र अन्ततः यहाँ महँगी बढाउँछ, भ्रष्टाचार बढाउँछ भन्ने हामीले भनेका थियौँ। तर त्यो कुरा आज पुष्टि भएको छ र यो व्यवस्थाले नेपाली जनताको हितमा काम गर्दैन। यो दलाल संसदीय राज्य व्यवस्था भनेको लुटेर खाने लुटेराहरू र त्यसै गरी ती तस्कर भ्रष्टहरूको एउटा खालको चाहिँ उनीहरूको त्यो जाल हो। भन्न लोकतन्त्र तर मचाउन लुटतन्त्र हो। यसले गर्दाखेरि यो दलाल संसदीय राज्य व्यवस्थाले नेपाली जनताको हितमा काम गर्दैन, नेपाल राष्ट्रको स्वाधीनताको पक्षमा काम गर्दैन भन्ने हामीले जो भन्दै आइराखेका थियौँ र हामीले भनेका थियौँ कथित स्थानीय तहको निर्वाचनलाई सशक्त बहिष्कार गर्नुपर्छ भन्ने नेपाली जनतालाई हामीले अपिल गऱ्यौँ र अन्तत तपाईँको त्यो निर्वाचनले के दियो त परिणाम? त्यो निर्वाचनले नेपाली जनतालाई के दियो? महँगी दियो, भ्रष्टाचार दियो र त्यही कथित स्थानीय तहको निर्वाचनलाई सशक्त बहिष्कार गर्नुपर्छ भन्दा हामीलाई तपाईँको गिरफ्तार गरे। हो, यसले गर्दाखेरि आज हामीले जुन हिजो मुद्दा उठाएका थियौँ त्यो मुद्दा सही हो भन्ने त पुष्टि भएको छ नि। हो, त्यसले गर्दा अब यो मुलुकले विकल्प खोजेको छ, जनताले विकल्प खोजेका छन्। यो मुलुकमा आमूल परिवर्तनको निम्ति अब जनता जाग्दैछन्, जनता सङ्घर्षमा आउँदैछन् र जनता सङ्घर्षमा आउनुको अर्को विकल्प छैन भन्ने कुरो यस पुष्टि भएको छ र अब त्यसको नेतृत्व अब हामीले गर्छौँ र हामी जनतासँगै छौँ, जनताको साथमा छौँ र जनताको दुःखमा हामी सँगै छौँ, जनताका अभावमा, जनताका पीडामा हामी सँगै छौँ।
यो
त्यसो भएको हुँदाखेरि अब हामी जनतालाई मुक्ति दिनको निम्ति, यो मुलुकलाई मुक्ति दिनको निम्ति, यो मुलुकका सबै व्यथिति विकृति विसङ्गतिको अन्त्य गर्नको निम्ति, तमाम सबै प्रकारका शोषण दमन अन्त्य गर्नको निम्ति यो मुलुकमा आम नेपाली जनतालाई साँच्चै राज्य जवाफदेही छ भन्ने त्यो परिस्थिति निर्माण गर्नको निम्ति अब जनता सङ्घर्षमा आउन जरुरी छ। त्यो सङ्घर्षमा आउनुको विकल्प छैन भन्ने कुरो दिन प्रतिदिन त्यो थप पुष्टि हुँदै गएको छ। यो कथित स्थानीय तहको निर्वाचनबाट त्यो पुष्टि भएको छ, जुन अहिले कथित स्थानीय तहको निर्वाचन पश्चात नेपाली जनताले उपहार स्वरूप महँगीमा पिल्सिनु पर्ने जो वातावरण बन्यो र महँगी ह्वात्तै बढ्यो, भ्रष्टाचार ह्वात्तै बढ्यो र त्यसले गर्दाखेरि अब यो मुलुक चल्न सक्दैन। यो ढङ्गले यो मुलुकले यो व्यवस्थाको विकल्प खोजेको छ, यो सत्ताको विकल्प खोजेको छ भन्ने कुरो त्यो थप पुष्टि भएको छ।
पछिल्लो समय जुन तपाईँहरूको सङ्घर्षको कार्यक्रमहरूमा चाहिँ जुन तपाईँहरूले जति जनताहरूको लागि, जो निमुखाहरूको लागि भनेर जुन जति सङ्घर्ष गरिरहनु भएको छ, यसमा चाहिँ जुन सर्वसाधारणको जति मात्रामा उल्लेख्य रूपमा चाहिँ उपस्थित हुनुपर्थ्यो, मूल्यवृद्धि त तपाईँहरूलाई मात्रै हुने होइन, जो तपाईँहरू लिड गरिरहनु भएको, जुन तपाईँहरू हुनुहुन्छ, तपाईँहरूको सङ्गठन हुन्छ, उहाँहरूलाई मात्रै त वृद्धि भएन, त्यसले त आम मानिसलाई चाहिँ असर पर्ने कुरा हो होइन। तर हामीले सरसर्ती हेर्दाखेरि चाहिँ त्यसमा चाहिँ अलिकति जनताहरू चाहिँ अलि सजग नभएको अवस्था जस्तो देखियो होइन, अलिकति मास जम्मा नभएको जस्तो पनि देखियो। यस्तो परिस्थितिमा चाहिँ तपाईँहरूले यसको विरुद्धमा अथवा यो सरकारको जुन यस्तो प्रवृत्तिको विरुद्धमा चाहिँ जनताहरूलाई चाहिँ उजागर गर्नका लागि अथवा यसको विरुद्धमा लड्नका लागि कस्तो खालको कार्यक्रमहरू चाहिँ गर्दै हुनुहुन्छ?
हामी सबभन्दा पहिला त नेपाली जनतालाई सचेत गराउँछौँ, जागरुक गराउँछौँ र यो व्यथिति विकृति, यो महँगी भ्रष्टाचारको विरुद्ध सङ्घर्षमा आउनुपर्छ, आन्दोलनमा आउनुपर्छ, सडकमा आउनुपर्छ भन्ने हामी आह्वान गर्छौँ, हामी अपिल गर्छौँ। र अब जनताले बुझ्नुपर्छ, जनताले राम्रोसँग अनुभूत गर्नुपर्छ र जनताले गरेका छन् भन्ने हामीलाई लागिराखेको छ। हामीले निरन्तर रूपमा पेट्रोलियम पदार्थ लगायत खाद्यान्न, लत्ता कपडामा सबै क्षेत्रमा हुने महँगीको विरुद्ध हामीले निरन्तर सङ्घर्षलाई अगाडि बढाइराखेका छौँ। जनताको जनजीविकासँग जोडिएका मुद्दाहरूलाई निरन्तर हामीले अगाडि बढाइराखेका छौँ। त्यसै गरी राष्ट्रियतासँग जोडिएका मुद्दा, जनतन्त्रसँग जोडिएका मुद्दाहरूलाई हामीले अगाडि बढाइराखेका छौँ। र मान्छेलाई, जनताहरूलाई उनीहरूले केही क्षण त भुलभुलैयामा पार्न सके, केही समय त उनीहरूले ढाँट्न सके होलान्, तर अन्तत सत्य सत्य नै हुन्छ। वास्तवमा को नेपाली जनताको पक्षमा लडिराखेका छ, को नेपाली जनताको पक्षमा निरन्तर सङ्घर्षरत छ भन्ने कुरो नेपाली जनताले अब बुझिसकेका छन्। नेपाली जनतालाई विद्रोहमा नआई सुखै छैन। अब तपाईँ भन्नुहोस्, दुई छाक हातमुख जोड्न नसक्ने परिस्थिति सिर्जना हुँदा नेपाली जनता अब सङ्घर्षमा नआएर विकल्प हुन्छ? अब ठिक छ, तपाईँको जनता बाँच्न सक्ने स्थिति छ। अब आज तपाईँ कृषि क्षेत्रमा हेरौँ, मल पाउँदैनन् नेपाली जनताले, बिउ पाउँदैनन्, उत्पादन गरेको सामानको बजार पाउँदैनन्। शिक्षा क्षेत्रमा हेऱ्यौँ भने तपाईँको शिक्षा र स्वास्थ्य क्षेत्र पुरै दलाल र माफियाहरूको कब्जामा पुगेको छ। आज माफियाहरू त्यहाँ हालिमुहाली छन्, सिङ्गो माफियाको जालोमा छ शिक्षा र स्वास्थ्य क्षेत्र। तपाईँ रोजगारीको कुरा गर्ने हो भने नेपाली जनता हेर्नुहोस्, झन्डै करोडका हाराहारीमा युवा युवतीहरू रोजगारीको निम्ति विदेशिन बाध्य विवश छन्। 50 लाखभन्दा तपाईँको बढी युवा युवतीहरू आज स्वदेशमै रोजगारी नपाएर भौतारिरहनु परेको अवस्था छ। तपाईँ भन्नुहोस्, अब यो मुलुकको विकास समृद्धि यही ढङ्गले हुन्छ? दूर दराजका गाउँ बस्तीहरूमा सरकार छ भन्ने अनुभूति छ नेपाली जनतालाई? नेपाली जनताले त्यो अनुभूति गर्न पाएको छ? त्यो छैन। हेर्नुहोस्, त्यसले गर्दा हामी के भन्छौँ भने जनताले बुझिसकेका छन्। अब जनता खसी बोका किनिएको जसरी जनता अब किनिने पक्षमा जनता छैनन्। चुनावको बेलामा उनीहरू भोज भतेर पैसा सबै बाँडेर उनीहरू चुनाव जित्ने, अनि स्रोत र साधन कब्जा गर्ने, वडा अध्यक्षहरू डोजर मालिक बन्ने, गाउँपालिका नगरपालिकाका प्रमुख उपप्रमुख अध्यक्ष उपाध्यक्षहरू तपाईँको क्रसर मालिक बन्ने, स्रोत र साधन दोहन गर्ने, कब्जा गर्ने र आफ्नो स्वार्थ पुरा गर्ने, जनतालाई करको भार बोकाउने, त्यहाँ चाहिँ गाईको बाछोमा कर, बाख्राको पाठोमा कर, कुखुराको चल्लामा कर, सबै कुरामा कर लगाउने, जनता पिल्सिनु पर्ने। अब जनता गाउँ गाउँ बस्ती बस्तीबाट हातमा हँसिया उनीले हँसिया लिएर उठ्नुपर्छ, कोदालो उनीले कोदालो लिएर उठ्नुपर्छ, कलम उनीले कलम लिएर उठ्नुपर्छ, विद्यार्थीहरूले हातमा औजार उनीले औजार लिएर उठ्नुपर्छ। अब जनता चुप लागेर हुन्न। गाउँ गाउँ बस्ती बस्तीबाट जनता अब सङ्घर्षमा उत्रिनुको अर्को विकल्पै छैन। यदि जनता अब सङ्घर्षमा नआउने हो भने यो मुलुकको राष्ट्रियता, जनजीविका, जनतन्त्र सबै सङ्कटमा ध्वस्त हुनेवाला छ, सङ्कटमा पर्नेवाला छ। तपाईँ हेर्नुहोस्, यहाँका राष्ट्रघाती दलालहरू, गगन थापा जस्ता यहाँ राष्ट्रघातीहरू के भन्छन्? मागेर भिख मागेर तपाईँको यो मुलुकलाई धनी बनाउने यस्ता बेकुप र बकमफुसे सपना बाँड्नेहरू छन्। हिजो तपाईँको सत्ता बाहिर हुँदा ठुला ठुला कुरा गर्ने, आफू सत्तामा पुगिसकेपछि पिर्के सलामी खाने रामकुमारी झाँक्रीहरू जस्ता मान्छे छन्। त्यसै गरी सार्वजनिक सम्पत्तिहरू कुनै एउटा माफियालाई दिने त्यस्ता योगेश भट्टराईहरू जस्ता मान्छे छन्। यस्ताहरूबाट यो मुलुकको विकास समृद्धि सम्भव छ? युवा नेता भनिएका विद्यार्थी नेताबाट आएका मान्छेहरू तपाईँ भन्नुहोस्, उनीहरूको शेरबहादुर देउवा, प्रचण्ड, माधव नेपाल, झलनाथहरू, बाबुराम भट्टराईहरू, उपेन्द्र यादवहरू, उनीहरू अब तपाईँको केपी ओलीहरू पुरै उनीहरूको दिमागै कुहिसकेको छ। उनीहरूबाट यो मुलुकको विकास समृद्धिको आशा गर्नु त्योभन्दा दिवा सपना अरू केही पनि हुँदैन। उनीहरूले अब इमान्दारिताका साथ ठाउँ छोड्नुपर्छ। अहिले देखिएन स्थानीय तहको निर्वाचनमा भुल्काहरू, जब जम्मै पार्टी मिलेर गठबन्धन गरेको छ, त्यति हुँदाखेरि पनि तपाईँको यिनीहरूको नैतिकताको आधारमा हेर्ने हो भने अब कहाँ पुग्यो उनीहरूको चाहिँ परिस्थिति? हेर्नुहोस् त, कुन आधारमा हामी लिडरसिप बन्ने? काठमाडौँकै आज हेर्नु त तपाईँको 5वटा दलको गठबन्धन छ एउटाको, अर्को तपाईँको चाहिँ एमाले हामी सबैभन्दा ठुलो पार्टी भनेर भन्नेहरूको हविगत कहाँ पुग्यो? के देखिन्छ यसले? नेपाली जनताले विकल्प खोजेको हो भन्ने कुरो पुष्टि हुँदैन। आज देशका हरेक ठाउँहरूमा जो खालको स्थिति बन्दै गइराखेको छ, नेपाली जनताले विकल्प खोजे। अब यी कुहिएका दिमागका यी चाहिँ बकमफुसे कुरा गर्ने यी बुढाहरू जो चाहिँ केही गर्न नसक्ने यी राष्ट्रघाती यी दलालहरूले यो मुलुकलाई अवगति दिन सक्दैनन् भन्ने पुष्टि भएन यसले। हो, मैले योभन्दा अगाडि पनि भनेको थिएँ, अब केपी ओलीहरू, शेरबहादुरहरू, प्रचण्ड, माधव नेपाल, बाबुरामहरूले अब इमान्दारिताका साथ अब विश्राम गरेर बसे हुन्छ। अब तपाईँको उनीहरू घरमा आराम गरेर बसे हुन्छ। अब युवाहरूले हो हाम्रो भिजन, हाम्रो मिसन, हाम्रो योजना हामी दिन चाहन्छौँ यो मुलुकलाई। यो मुलुकलाई समृद्ध बनाउने, स्वाधीन बनाउने, समुन्नत बनाउने, जनताको भविष्य निर्माण गर्ने त्यो अभियानको नेतृत्व गर्न हामी तयार छौँ। त्यसको सशक्त नेतृत्व गरेर अगाडि बढ्न हाम्रो पुस्ता युवा पङ्क्ति तयार छ भन्ने कुरो अब दिन प्रतिदिन त्यो पुष्टि हुँदै गइरहेको छ। हामीसँग सिक्न आए हुन्छ यस्ता कुहिएका दरिद्र मानसिकताहरू युवाहरूलाई बाहिर पठाएर यो मुलुकको समृद्धिका सपना बाँड्ने म चुनौती दिन चाहन्छु। यस्ता तपाईँको केपी ओलीहरू, यस्ता शेरबहादुरहरू तपाईँको हेर्नुहोस् त, सुखी नेपाली समृद्ध नेपालको नारा बाँड्ने, स्रोत र साधन विदेशीलाई कौडीको भावमा बेच्ने अनि युवाहरूलाई विदेशमा पठाएर मुलुकको समृद्धि हुन्छ, यो मुलुकको विकास हुन्छ। हामीसँग भएका स्रोत र साधनको प्रयोग गर्नु पर्दैन। हाम्रो जल, हाम्रो जङ्गल, हाम्रो जमिन, हाम्रो जडीबुटी, हाम्रो जनशक्तिको उपयोग गर्नुपर्छ कि पर्दैन? हो, त्यसले गर्दाखेरि यो मुलुकको सबै स्रोत र साधनहरूलाई यसको यथोचित यसको प्रयोग गर्ने, यसको उपयोग गर्ने र जनतालाई अधिकार सम्पन्न बनाउने, मुलुकलाई स्वाधीन बनाउने र त्यसै गरी यहाँका सबै प्रकारका शोषण दमनको अन्त्य गर्ने हो। त्यसले गर्दाखेरि हामीले भनेका छौँ अब यो मुलुकमा यो व्यवस्था ध्वस्त नगरिकन हुन्न, जनताको व्यवस्था स्थापना गर्न जरुरी छ। तपाईँको लुटेरा खानेहरू, लुटेराहरूको तपाईँको जुन हाली मुहाली छ, यी सब लुटेराहरूलाई अब नेपाली जनताले खेद्नुपर्छ। अब नेपाली जनताले ठेगान लगाउनुपर्छ हरेक गाउँ गाउँ बस्ती बस्तीबाट। हेर्नुहोस् आज तपाईँको हेर्नुहोस् त, विदेशी ऋण 18 खरब तपाईँ विदेशी ऋण पुगिसक्यो। 6 वर्षको अवधिमा झन्डै 11 खरबभन्दा बढी विदेशी ऋण बढेको छ। कहाँ पुग्यो मुलुक? मुलुक चल्छ यसै गरी हो। त्यसले गर्दाखेरि आज 2 दिन बिदा रे, अझ सरकारले अरू विकल्प ल्याउनु पर्दैन। के आधारमा 2 दिन बिदा भनेर ल्याइराखेको छ? शनिबार र आइतबार। यो त के हो भने तिनै दलाल तस्कर र भ्रष्टहरूका ती मतियारहरूलाई तपाईँको उनीहरूलाई चाहिँ त्यहाँ आफ्नो मोज मस्ती गर्नको लागि, घुम्नको लागि सरकारले छुट दिँदैछ। हेर्नुहोस्, यस्ता बेतुकका तर्क र कुरा ल्याएर आज मान्छेलाई अनावश्यक भ्रम सिर्जना गराउँदैछ। हो, त्यसले गर्दाखेरि यी दरिद्र र कुहिएका मानसिकता बोकेका नेताहरूबाट, यी राजनीतिक पार्टीहरूबाट यो मुलुकको विकास समृद्धि सम्भव छैन।
पछिल्लो समय जुन स्थानीय निर्वाचनको नतिजा हेर्ने हो भने विभिन्न ठाउँमा स्वतन्त्र उम्मेदवारीहरूले विजय हासिल गरेको अवस्था छ। काठमाडौँमा नै हेर्ने हो भने पनि स्वतन्त्र उम्मेदवारले अग्रता लिइरहनु भएको छ। यस्तो अवस्थामा जनताहरू चाहिँ पार्टीकोबाट चाहिँ यो देशको अथवा यो समाजको परिवर्तन सम्भव छैन भन्ने निष्कर्षमा पुगेको जस्तो तपाईँलाई लाग्छ?
यो कुरो त तपाईँको जब अहिले ठाउँ ठाउँमा जुन खालको परिस्थिति सिर्जना हुँदै गइराखेका छ, स्वतन्त्र उम्मेदवारहरूले जितिराखेका छन् महानगरपालिका, उपमहानगरपालिका जस्ता ठाउँहरूमा, यसले के पुष्टि हुन्छ भने राजनीतिक पार्टीका नेताहरू र यी अहिलेका संसदीय पार्टी अब फेल भयो भन्ने पुष्टि हुन्छ। हेर्नुहोस्, जनताले विकल्प खोजेका छन्, विकल्प चाहेका छन् भन्ने कुरो पुष्टि हुन्छ। थप अब यति मात्रै होइन, अब जनताले लखेट्नुपर्छ, शेरबहादुर देउवाहरूलाई लखेट्नुपर्छ, केपी ओलीहरूलाई, प्रचण्डहरूलाई, बाबुराम माधव नेपालहरू, झलनाथहरू जस्ता उपेन्द्र यादवहरूलाई अब लखेट्नुपर्छ। त्यो लखेट्ने दिन आउँदैछ। हेर्नुहोस्, यी लुटेराहरू हुन् भनेर जनताले अब लखेट्ने दिन आउँदैछ।
तपाईँले यसो भन्दै गर्दाखेरि अहिले एउटा प्रश्न पनि जुन बुद्धिजीवीहरूले उठाइरहेका छन्, स्वतन्त्र उम्मेदवार भनेको एकजना हुन्छ, तर त्यसमा अहिले जति पनि उसको टिममा हुन्छ नि, त्यही अहिलेको जति पनि पुराना दलहरू छन् उनीहरूकै चाहिँ हलिमुहाली छ। अब एकजनाले के नै गर्न सकिन्छ र भन्ने प्रश्नहरू पनि बाहिर अहिले निस्किएको छ, उब्जिएको छ। यसमा तपाईँको धारणा के छ?
अब पहिलो त नेपाली जनताले विकल्प खोजेका छन् र यो भुल्काहरू जो देखिएको छ यो के हो भने नेपाली जनताले अब पुरानो कुहिएको यो दलाल संसदीय राज्य व्यवस्थाप्रति नेपाली जनता वाक्क दिक्क छन्।
हजुर,
यी राजनीतिक पार्टी र यिनीहरूका नेतृत्वहरूप्रति नेपाली जनता वाक्क दिक्क छन् भन्ने कुरो पुष्टि हुन्छ, नम्बर 1। दोस्रो कुरो, स्वतन्त्र उम्मेदवारहरूले चुनाव जिते तापनि जनताको पक्षमा यो अहिलेको जुन खालको दलाल संसदीय यो राज्य व्यवस्था, यो संरचना छ, यो संरचनामा उनीहरूले जनताको पक्षमा काम गर्न सक्दैनन्, यो प्रश्न छ। र त्यसले गर्दा यो व्यवस्थामा उनीहरूले जनताको पक्षमा काम गर्न सक्दैनन्। त्यसो भएको हुँदाखेरि यहाँ यो व्यवस्था नै फेल भइसकेको छ। त्यसले गर्दा जतिसुकै इमान्दार र सक्षम मान्छे भए तापनि यो व्यवस्थामा ऊ सफल हुन सक्दैन, उसले गर्नै सक्दैन। त्यसले गर्दा यो व्यवस्थाको विकल्प दिन जरुरी छ, यो सत्ताको विकल्प दिन जरुरी छ।
र यो अहिलेको सत्ता व्यवस्थाको विकल्प हामीले नदिने हो भने यो मुलुकको विकास समृद्धि सम्भव छैन। त्यस कारणले यो मक्किसकेको कुहिसकेको यो दलाल संसदीय राज्य व्यवस्थालाई जतिसुकै बाहिरबाट टालटुल लिपपोत गरे पनि यसमा तपाईँको त्यो भित्र त कुहिसकेको हुन्छ, त्यो कतिखेर झर्ल्याम झुर्लुम त्यो झर्छ र ध्वस्त धुलो पिठो हुन्छ भन्ने कुरो कसैलाई थाहा हुँदैन। त्यसो हुँदाखेरि यो धुलो पिठो हुने परिस्थितिमा पुगेको छ। र अब जनता विद्रोहमा जब आउँछन्, जब सङ्घर्षमा आउँछन्, जब जनता आन्दोलनमा आउँछन्, त्यसपछि हेर्नुहोला यो सबै दलाल संसदीय राज्य व्यवस्थाका मतियारहरू यो व्यवस्था र यो सत्तालाई नेपाली जनताले ध्वस्त गर्छन्। जनताका वास्तविक जनप्रतिनिधिहरू, जनताका वास्तविक जो जनताको पक्षमा काम गर्ने मान्छेहरू, उनीहरू मान्छे जनले त्यहाँ त्यो सही ठाउँमा पुग्ने परिस्थिति निर्माण हुन्छ। र त्यसले गर्दाखेरि अब नेपाली जनता आजित भइसकेका छन्। नेपाली जनतालाई ढाँट्नु पनि सीमा हुन्छ नि, लुट्नुको पनि सीमा हुन्छ नि। पहिला के भनेका थिए? बहुमत दिनुहोस्, हामी देश र जनताको पक्षमा काम गर्छौँ भने। नेपाली जनताले बहुमत होइन, झन्डै 2/3 दियो केपी ओली नेतृत्वको सरकार, झन्डै 2/3 सरकार बनेको होइन। के गर्यो त देशको पक्षमा? उसले राष्ट्रघात गर्यो, जनघात गर्यो, तर राष्ट्र र जनताको हितमा उसले केही पनि काम गरेन। त्यसपछि शेरबहादुर देउवा नेतृत्वको सरकार बन्यो। बनिसकेपछि के गर्यो? राष्ट्रघाती एमसीसी सम्झौता संसदबाट पास गर्यो उनीहरूले। र यतिसम्म कि माधव नेपाल र प्रचण्डहरू त्यहाँ लम्पसार गरेर परेर तपाईँको त्यही राष्ट्रघाती एमसीसी सम्झौता पास गराउनको लागि शेरबहादुर देउवाको खुट्टा मोलेर तपाईँको शेरबहादुर देउवाको खुट्टामा लम्पसार पर्न पुगे र गठबन्धन जोगाइदेऊ भन्दै लम्पसार पर्न पुगे। र आज यिनै दलाल शासकहरू, राष्ट्रघातीहरू तपाईँको यहाँ छन्। नेपाली जनताले अब छोड्छन्? यहाँ त एउटा के बुझ्नु जरुरी छ भने आज 64% मत खस्यो भनिन्छ। अधिकांश कतिपय मान्छेको मतदाता नामावलीमा नामै छैन। त्यो सबै काउन्ट गर्ने हो भने तपाईँको 40% पनि मत खस्या छैन। नेपाली जनता 40%ले पनि भोट हालेको छैन। 60% भन्दा बढी त तपाईँको यो व्यवस्थाको विरुद्धमा छ भन्ने त पुष्टि छ नि। अनि जनतालाई ढाँट्ने हो, त्यसले गर्दा लुटेर खानको निम्ति जस्ता सुकै जेसुकै कुरा पनि बाहिर प्रचार गर्ने
त्यसकै विरुद्धमा अहिलेको स्वतन्त्र उम्मेदवारहरू हुन् भन्ने भन्न सक्छौँ हामी।
होइन। यो जनताले के हो भने नि, जनताले विकल्प खोजेका छन्, तर स्वतन्त्र उम्मेदवारहरूले यो व्यवस्थामा उनीहरूले चाहेर पनि गर्न सक्दैनन्।
जस्तै तपाईँहरूले चुनाव बहिष्कार गर्नुभयो, उहाँहरूले चुनावमा चाहिँ भाग लिनुभयो होइन, तर स्वतन्त्र रूपमा, यसमा तपाईँ कस्तो भिन्नता देख्न सक्नुहुन्छ?
होइन, उहाँहरू जानुभयो जनताको बिचमा, जनताको बिचमा आफ्ना कुराहरू लिएर जानुभयो। तर यसले के देखिन्छ भने सारमा अहिलेको राजनीतिक पार्टीहरू र तिनीहरूको नेता असफल भयो भने त पुष्टि भएन। के आधारमा, के नैतिकताको आधारमा अब शेरबहादुर देउवा, प्रचण्ड, माधव नेपाल, बाबुराम भट्टराई, उपेन्द्र यादवहरूले के नैतिकताको आधारमा हामी राजनीतिक पार्टीका नेता भन्ने? काठमाडौँ महानगरपालिकामा हेर्नुहोस् त, 5 दलको गठबन्धनको बनाएर एउटा उठाएको छ उम्मेदवार, त्यसको हविगत तपाईँ हामीले देखेका छौँ। अर्को एमाले मयु भन्ने पार्टीको उम्मेदवार उठाएको छ, त्यसको हविगत देखेका छौँ। यसले के पुष्टि हुन्छ? सबै फेल भयो भन्ने पुष्टि हुँदैन, यो व्यवस्था नै फेल हो भन्ने पुष्टि हुन्छ नि। हो, जनताले विकल्प खोजेका छन्, तर त्यो विकल्प के हो त भन्दा व्यक्ति चुज गरेर मात्रै, त्यो व्यक्तिले मात्रै विकल्प दिन सक्दैन। समस्या व्यवस्थामा छ, समस्या सत्तामा छ।
संस्था अथवा
त्यसले गर्दा यो सत्ता र व्यवस्थालाई अब ध्वस्त नगरिकन जनताको अधिकार सुनिश्चित सम्भव छैन। किनकि स्वतन्त्र रूपमा जितेर त्यहाँ गए तापनि तर उनीहरूले जनताको पक्षमा काम गर्न सक्दैनन्। किन सक्दैनन् भने यो व्यवस्थाको जुन खालको संरचना मेकानिजम हो, त्यो मेकानिजमले त्यो गर्न सक्ने, गर्न उनीहरूले चाहेर पनि गर्ने परिस्थिति त्यहाँ बन्दैन। त्यसो हुँदाखेरि यो व्यवस्था र सत्तालाई ध्वस्त नगरिकन जनताको काम गर्ने वातावरण पैदा हुँदैन र समग्र राष्ट्रियता, जनतन्त्र, जनजीविकाको सुनिश्चित सम्भव छैन।
तपाईँले यसो
त्यसै गरी शिक्षा र स्वास्थ्यको पूर्ण रूपमा राष्ट्रियकरण निःशुल्क र सर्वसुलभ त्यो सम्भव छैन यो व्यवस्थामा। यो व्यवस्था भनेको के हो भने बाघ र बाख्रोलाई एउटै खोरमा राख्ने र एउटै खोरमा राखेर अनि त्यहाँ चाहिँ स्वतन्त्रताको कुरा गर्ने, बाख्राको स्वतन्त्रताको, यही हुन्छ। यही होइन अहिलेको व्यवस्था। बाघ र बाख्रोलाई एउटै खोरभित्र राखेर बाख्राको स्वतन्त्रता खोज्ने यस्तो मूर्ख दलालहरूले यो मुलुकको विकास समृद्धि गर्छन्। यस्ता प्रचण्ड, यस्ता तपाईँको माधव नेपाल, झलनाथहरू, केपी ओलीहरू, शेरबहादुरहरूले गर्छन्।
यो गर्नेवाला छैनन्। आज पेट्रोलियम पदार्थमा 117 रुपियाँमा किनेको पेट्रोल 180 रुपियाँमा बेच्दा पनि घाटा हुने। जनतालाई के भनेको छ? नाफा भएको कुरो जनतालाई भन्नु पर्दैन। गत वर्ष 98 अरब रुपियाँ तपाईँको आयल निगमबाट मात्रै यिनीहरूले कर र राजस्वबाट यिनीहरूले सङ्कलन गरेका छन्। यही चालु 9 महिनाको अवधिमा 33 अरब घाटा भन्न भनेका छन्, तर 88 अरब त तपाईँको उनीहरूले सङ्कलन गरेका छन्। त्यसमा 33 अरब घाटा भनेका छन्, 55 अरब त तपाईँको उनीहरूलाई नाफा छ नि। त्यो कुरो भन्नु पर्दैन, जनतालाई ढाँट्ने हो। यसले गर्दाखेरि यो कहाँनिर हो, तपाईँको कर मात्रै 63 रुपियाँ लगाइराखेको छ।
यो कुराहरू तपाईँले मन्त्रीसँग पनि भेटघाट गरिसक्नु भएको छ होइन?
तपाईँको त्यो कर घटाउनु पर्दैन।
तपाईँले मन्त्रीसँग चाहिँ यी कुराहरू राख्दाखेरि उनीहरूको चाहिँ रेस्पोन्स कस्तो थियो?
होइन, मन्त्री त निरीह छन्, हेर्नुहोस्, यति निरीह छन् कि हेर्नुहोस् मन्त्रीको के कुरा गर्नुहुन्छ यहाँ। यो मुलुक कसले चलाएको छ? केही मुठीभरका सामन्त दलालहरूले चलाएको छ यो मुलुक। हेर्नुहोस्, नचाइराखेका छन्, उनीहरूलाई हत्केलामा नचाइराखेका छन्, यहाँका माफियाहरूले नचाइराखेका छन्।
उहाँहरूले के गर्न सक्नु?
यही हो तपाईँको वास्तविकता। जब माफियाहरूले नचाइराखेको स्थिति छ भने तपाईँ भन्नुहोस् कस्तो भएछ हकिकत? तपाईँ जुनसुकै यहाँको चाहिँ मन्त्रालय, यहाँका मन्त्रीहरू त निरीह छन्। हेर्नुहोस्, मन्त्रीहरूको कुरा सुन्यो भने त्योभन्दा लाजमर्दो कुराहरू के लाग्छ तपाईँको? यस्ता कुतर्क गर्छन् यहाँका मन्त्रीहरू। के भन्छन्? हाम्रो देशमा पेट्रोल छैन, डिजेल छैन, पेट्रोलियम पदार्थ हाम्रो देशमा उत्पादन हुँदैन, विदेशबाट किनेर ल्याउनुपर्छ, विदेशमा मूल्य बढेपछि नबढाएपछि नबढाएर उपाय छैन। यस्ता बेतुक्का तर्क गर्छन् यहाँका मन्त्रीहरू। विकल्प खोज्नु पर्दैन? के हुन्छ हाम्रो विकल्प? हाम्रो स्रोत र साधनको कसरी हामीले प्रयोग गर्न सक्छौँ, कसरी यसलाई सही ढङ्गले उपयोग गर्न सक्छौँ, यस्तो विषयमा विकल्प खोज्नु पर्दैन। बिजुलीको कसरी प्रयोग गर्ने, कसरी इन्डक्सन चुलो तपाईँको चाहिँ त्यहाँ वितरण गराउन सक्ने, कसरी इन्डक्सन चुलोको व्यवस्थापन गर्ने र जनतालाई कसरी त्यहाँ बिजुलीको माध्यमबाट आम जनतालाई खाना पकाउनेदेखि लिएर गएर समग्र तपाईँको यातायातमा पनि इलेक्ट्रिक गाडीहरू, इलेक्ट्रिक मोटरसाइकल, स्कुटरहरूको व्यवस्था गर्नु पर्दैन। यसको विकल्पको बारेमा छलफल गर्नु पर्दैन। तर यी दरिद्र मानसिकताका यी नेताहरू, यी मन्त्री प्रधानमन्त्रीहरूले किन यो गर्दैनन् त भने कमिसन खानु छ नि उनीहरूलाई, लुट्नु छ, भ्रष्टाचार गर्नु छ, जनतालाई ढाँट्नु छ। हाम्रो देशमा यस्तो अथाह तपाईँको स्रोत छ, साधन छ, जल, जङ्गल, जमिन, जडीबुटी, जनशक्ति छ। बिजुली उत्पादन, हाइड्रो पावरको बारेमा, हाइड्रोको बारेमा तपाईँको कुनै त्यो विषयमा छलफल गर्नु पर्दैन। यहाँ त अरू केही पनि होइन, यहाँ के हो भने कमिसनको खेल छ, जनतालाई ढाँट्ने अनि आफू त्यहाँ लुट्ने, योभन्दा अरू केही पनि छैन। त्यसो भएको कारणले यी लुटाहरू अब धेरै टिक्नेवाला छैनन्। नेपाली जनताले अब छिटै यिनीहरूलाई चिहानमा लगेर गाड्ने छन्। हेर्नुहोस्, अब यिनीहरू धेरै टिक्नेवाला छैनन्। अब नेपाली जनता जागिसकेका छन्, नेपाली जनता बिउजिसकेका छन्, नेपाली जनता सङ्घर्षमा आउन तयार छन्। हामीले अपिल गरिसकेका छौँ, हामी भन्छौँ सङ्घर्षको लागि तयार रहनुहोस्। स्वदेश र विदेशमा भएका सबै युवा युवतीहरू, युवा नौजवान साथीहरूलाई म सबैलाई के भन्छु, अब सङ्घर्षको लागि तपाईँहरू तयार रहनुहोस्, तपाईँहरू उठ्नुहोस्। यो व्यवस्थालाई ध्वस्त गर्न जरुरी छ। अहिलेको सत्तालाई ध्वस्त गरिदिउँ, जनताको व्यवस्था निर्माण गरौँ। यी सब दलालहरू, यी शोषक सामन्त, यी तस्कर भ्रष्टहरूलाई एउटै चिहानमा लगेर गाड्ने त्यो वातावरण तयार गर्न जरुरी छ। हेर्नुहोस्, तपाईँ भन्नुहोस्, चाहे राष्ट्रियता, चाहे जनतन्त्र, चाहे जनजीविका, यी सबै मुद्दाहरूमा यो सरकारले के गरेको छ, यो राज्यले के गरेको छ? लुटेर खाने मात्रै काम गरेको छैन। तपाईँ जुनसुकै सन्दर्भमा तपाईँ हेर्नुहोस्, यो सरकार जनताप्रति जवाबदेही छैन भन्ने कुरो त्यो प्रष्ट पुष्टि भएको छ। त्यस कारणले गर्दाखेरि अब यो मुलुक हेर्नुहोस्, यो मुलुकमा जनता जब सङ्घर्षमा आउँछन्, आन्दोलनमा आउँछन्, त्यस पछाडि कसैको बाउको ताकतले यहाँ छेकेर छेकिनेवाला छैन। जनता विद्रोहमा आइसकेपछि कसैका बाउका ताकतले यहाँ रोकिनेवाला छैन। सबै विद्रोहमा आउँछन्, यहाँ सबै सङ्घर्षमा आउँछन्। किनभने हेर्नुहोस् त, जनताका आधारभूत आवश्यकता परिपूर्ति सम्भव छ यो बेलामा? यो सम्भव छैन हो। यसले गर्दाखेरि अब त्यो अभियानलाई हामी सशक्त ढङ्गले अगाडि लैजान्छौँ र सबै क्रान्तिकारी कम्युनिस्टहरूलाई हामी एकताबद्ध गर्छौँ, कम्युनिस्ट पार्टीहरूलाई, सबै क्रान्तिकारी शक्तिहरूलाई, कम्युनिस्ट शक्तिहरूलाई हामी ध्रुवीकरण गर्छौँ र सबै देशभक्तहरूलाई हामी मोर्चाबन्दी गर्छौँ र आन्दोलनको आँधीबेरीको सृष्टि गर्छौँ र हामी जनतासँगै छौँ। जनता आन्दोलनमा आउनेवाला छन्। अब अधिकार मागेर पाइँदैन, अधिकार खोसेर लिनुपर्छ, अधिकार कब्जा गरेर लिनुपर्छ, अधिकार थुतेर लिनुपर्छ। त्यसको लागि जनता सङ्घर्षमा आउन जरुरी छ। त्यसकारण अब अहिले यी सबै फेल भइसकेका छन्। हो, यो व्यवस्था त अब यस्तो भइसकेको तपाईँ वास्तवमै तपाईँलाई म के प्रश्न पार्न चाहन्छु भने खसीको टाउको झुन्ड्याउने अनि भित्रबाट कुकुरको मासु ल्याएर अनि बेच्ने हो, यस्तो खालको व्यवस्था हो अहिले। जनतालाई लोकतन्त्र भनिएको छ नि, तर व्यवहारमा लुटतन्त्र मचाइएको छ। प्रजातन्त्र भनिन्छ, अराजकता भ्रष्टाचार चाहिँ मचाइदिएको छ। यसरी विकास हुन्छ यो मुलुकको? यसरी समृद्धि हुन्छ यो मुलुकको? समृद्धि त होला हो, केही नेताहरूको समृद्धि होला, दलाल शासकहरूको समृद्धि होला, तर नेपाली जनता आज मरेतुल्यको जीवन जिउन बाध्य विवश छ। यो सब हामी अब तोडिदिन्छौँ। हेर्नुहोस्, हो, त्यसले गर्दा म के तपाईँलाई प्रश्न पार्न चाहन्छु भने अब आन्दोलनको विद्रोहको आँधीबेरी सृष्टि हुन्छ। त्यो आँधीबेरीबाट यी सब दलाल शासकहरू मात्रै होइन, यो सत्ता र व्यवस्था समेत ध्वस्त हुनेवाला छ। त्यो आन्दोलनको आँधीबेरीबाट, त्यो आन्दोलनको आँधीबेरीबाट यी सबै अहिलेको व्यवस्था र यो सत्तालाई ध्वस्त गरेर जनताको व्यवस्था त्यहाँ स्थापित हुन्छ। त्यो अभियानलाई हामी सशक्त ढङ्गले अगाडि बढाउँछौँ।
अब जाँदा जाँदै अन्तमा जुन पछिल्लो समय जुन सरकारले बढाएको पेट्रोलियम पदार्थको मूल्य वृद्धि सँगसँगै खाने तेलदेखि लिएर धेरै सामानहरूको अथवा स्कुलको समेत फीहरू बढाउने कुराहरू चर्चामा आइरहेको छ। यसको लागि चाहिँ जनताहरूलाई सङ्घर्षमा उत्रिनको लागि कस्तो अपिल गर्नुहुन्छ?
अब एउटा कुरो त जब पेट्रोलियम पदार्थमा मूल्य वृद्धि हुन्छ, त्यसले खाने तेल, खाद्यान्न, लत्ता कपडा, यातायात सबै कुरामा स्वतः मूल्य वृद्धि हुन्छ। त्यसको 10 गुणा बढी मूल्य वृद्धि हुन्छ। यो सबैले जाने बुझेकै कुरा हो। त्यसले गर्दाखेरि अब जनताले राम्रोसँग बुझ्नुपर्छ। अब जनता चुप लागेर घरमा बसेर हुँदैन र चुप लागेर यो नसोचे हुन्छ। अब भोट हालेको भरमा त्यहाँ गर्छन् भनेर त्यो कल्पनै नगरे हुन्छ। त्यसो भइसकेपछि अब जनता सङ्घर्षमा आउनुपर्छ, जनता विद्रोहमा आउनुपर्छ, जनता आन्दोलनमा आउनुपर्छ। हो, किनकि आज शैक्षिक क्षेत्रमा 25 देखि 30% सम्म शुल्क वृद्धिको कुराहरू आइराखेको छ। आज उपचार त्यत्तिकै महँगो बन्दै गइराखेको छ, जनताको जीवन अत्यन्तै कष्टकर बन्दै गइराखेको छ। अब यो अवस्थामा जनता चुप लागेर घरमा बसेर अब जनतालाई सुखै छैन, किनकि यदि यही ढङ्गले बस्ने हो भने अब जनता बाँच्नै सक्दैन। हेर्नुहोस्, जनता महँगीको चपेटाले यस्तो स्थिति पैदा गर्छ, तपाईँ भन्नुहोस् कसरी ठिक छ? यो मुलुक त तपाईँको यस्तो जर्जर स्थितिमा पुगेको छ। अब त्यो समग्र यो परिस्थितिलाई आकलन गर्दा अब एउटा आन्दोलनको, एउटा विद्रोह सङ्घर्षको आँधीबेरी सृष्टि गर्न जरुरी छ भन्ने त्यो पुष्टि भइसकेको छ। र त्यसो हुँदाखेरि म सबै स्वदेश र विदेशमा रहनुभएका सबै युवा युवती, दाजुभाइ दिदीबहिनीहरू, सबै आमा बुवाहरू, सबै किसान मजदुर युवा विद्यार्थी लगायत सबैलाई म के अपिल गर्छु भने अब आन्दोलनमा आउनुहोस्, अब सङ्घर्षमा आउनुहोस्, अब मैदानमा आउनुहोस्। यी दलाल राष्ट्रघाती र जनघातीहरू तपाईँहरूलाई घर घरमा आएर जसरी भेडा च्याङ्रा किने जसरी चुनावको बेलामा पैसा र भोज भतेरमा तपाईँहरूलाई किन्न खोज्छन्, तपाईँहरू सजग हुनुहोस्, सचेत हुनुहोस्, तपाईँहरूले खेद्नुहोस्, तपाईँहरूले प्रश्न गर्नुहोस्। आज हामी कस्तो जीवन जिउन बाध्य विवश छौँ, आज हामी कस्तो परिस्थितिबाट गुज्रिराखेका छौँ। नेताहरूलाई स्वर्ण युग, जनताहरूलाई काल कोठरीको युग, यस्तो जो परिस्थिति हो र यो परिस्थितिबाट जनताले मुक्ति पाउनको निम्ति जनता आन्दोलनमा आउन जरुरी छ। हो, त्यसले गर्दाखेरि म सबैलाई के अपिल गर्छु भने अब आन्दोलनको लागि, सङ्घर्षको लागि तयार रहनुहोस्। र नेपाल कम्युनिस्ट पार्टी क्रान्तिकारी माओवादी सधैँ तपाईँहरूको साथमा रहिरहनेछ, सधैँ तपाईँहरूको साथमा छ। त्यसै गरी अखिल क्रान्तिकारी सधैँ तपाईँहरूको साथमा छ। सधैँ जनताको अधिकारको निम्ति, राष्ट्रियता, जनतन्त्र, जनजीविकाको सुनिश्चितताको निम्ति सधैँ तपाईँहरूको साथमा रहिरहने प्रतिबद्धता पनि हामी जाहेर गर्छौँ। र त्यसो भएको हुँदाखेरि सबै क्रान्तिकारी कम्युनिस्ट पार्टीहरूलाई एकताबद्ध हुने त्यो अभियानमा आउनलाई पनि म अपिल गर्छु। सबै देशभक्तहरूलाई मोर्चाबन्दीमा आउनलाई अपिल गर्छु। र सबै विदेश र स्वदेशमा रहनुभएका युवा युवतीहरूलाई अब अधिकारको निम्ति अधिकार मागेर पाइँदैन, अधिकार खोसेर लिनुपर्छ, अधिकार कब्जा गरेर लिनुपर्छ, अधिकार सङ्घर्षबाट थुतेर लिनुपर्छ। त्यसो हुँदाखेरि अब सङ्घर्षमा आउन म सबैलाई अपिल गर्छु। र त्यसले गर्दा हामी के भन्छौँ भने अब एउटा विद्रोहको, सङ्घर्षको एउटा आँधीबेरी हामीले सृष्टि गर्न जरुरी छ। र अहिलेको लोकतान्त्रिक गणतन्त्रात्मक व्यवस्थाको विकल्प जनगणतन्त्रात्मक व्यवस्था स्थापना गर्न जरुरी छ र जनताको राज्य व्यवस्था निर्माण गर्न जरुरी छ र जनताको हक अधिकार सुनिश्चित भएको राज्य व्यवस्था निर्माण गर्न जरुरी छ। र यो मुलुकमा भएका सबै जल, जङ्गल, जमिन, जडीबुटी सबै स्रोतहरूको यथोचित सही ढङ्गले यसको उपयोग गरेर यो मुलुकलाई समृद्ध बनाउनु जरुरी छ। र त्यो हामीसँग भिजन छ, त्यो मिसन छ। र त्यसो भएको हुँदाखेरि हामी त्यो अभियानलाई सशक्त ढङ्गले अगाडि लैजान्छौँ। र यस्ता यी दरिद्र मानसिकताका यी जो नेताहरू छन्, यी दलाल संसदीय राज्य व्यवस्थाका यी मतियारहरू छन्, उनीहरूलाई गाउँ गाउँबाट खेदौँ। अब समग्र रूपमा सचेत रहन पनि म आम आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरूलाई म अपिल गर्छु। र अब तपाईँहरू सचेत हुनुपर्छ। यदि अब पनि हामी सचेत भएनौँ, अब पनि हामी गम्भीर बनेनौँ, अब पनि हामीले राम्रोसँग यो परिस्थितिलाई बोध गर्न सकेनौँ भने सबैभन्दा दर्दनाक र खतरनाक दिन पनि नआउला भन्न सकिन्न। त्यसले गर्दा म सबैलाई के आग्रह अपिल गर्छु भने सङ्घर्षको निम्ति, आन्दोलनको निम्ति, आफ्नो अधिकार खोसेर लिनको निम्ति तयार रहन म सबै युवा, विद्यार्थी, मजदुर, किसान लगायत आम स्वदेश र विदेशमा रहेका सबै युवा युवतीहरू, सबै दाजुभाइ दिदीबहिनीहरूलाई म आग्रह गर्छु। र सधैँ हाम्रो पार्टी नेपाल कम्युनिस्ट पार्टी क्रान्तिकारी माओवादी तपाईहरुको साथमा छ, साथमा रहिरहनेछ। त्यसै गरी अखिल क्रान्तिकारी सधैँ तपाईहरुको साथमा छ र साथमा रहिरहने प्रतिबद्धता पनि म जाहेर गर्छु।
हस्, तपाईँको व्यस्तताको बावजुद पनि हामीलाई समय दिनुभयो, तपाईँलाई धेरै धेरै धन्यवाद।
हस्, हाम्रा विषयवस्तुहरू राख्ने जो अवसर दिनुभयो यसको लागि तपाईलाई पनि धेरै धेरै धन्यवाद।